कैसा कार्यक्रम है ये अब आज का?
ग्याप राखिदिनु न है, घोडा आयो, अब घोडालाई उ गरेर।
108 देशों की मां नर्मदा कलश यात्रा लेके नंगे पैर पूरे विश्व में जाने का जो संकल्प है, उसी संकल्प को पूरा करते हुए आज हमारे नेपाल के प्रभारी आचार्य युवराज जी, आचार्य हमारे शिव शंकर जी, सभी उनके साथ ये मां नर्मदा की कलश यात्रा लगभग ये 3 किलोमीटर की दूरी पे चलेगी और हजारों लोगों के साथ संत समागम मातृशक्ति के साथ हम कार्यक्रम स्थल में पहुंचेंगे, कार्यक्रम करेंगे और विशेष रूपरेखा इस यात्रा के विषय में सभी पत्रकारों से हम चर्चा करेंगे।
धन्यवाद।
5-10 गीत प्रचलनपछि कृपया हामीसँग भएको मालाहरू अतिथिज्यूहरूलाई माला काँडा लगाएर स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। मातृशक्ति हुनुहुन्छ हामीसँग।
यो आङबाट फेरि त्यहाँ नजानु भयो भने त यार।
मानिस सामाजिक प्राणी हो र एकदमै स्वार्थी प्राणी पनि हो। तसर्थ हामी सबैले सामाजिक स्वार्थ लिएर हिँड्नुपर्छ।
हजुर नमो धर्मो रक्षति रक्षित। आज पोखरामा अन्तर्राष्ट्रिय धर्मसभाको आयोजना हुँदै गरेको अवस्थामा अहिले पोखराको मानव अधिकार चोकबाट चिप्लेढुङ्गाबाट चाहिँ यो प्रभात फेरी कार्यक्रम त्यहाँका मौलिकतासँग, त्यहाँका मौलिक संस्कार संस्कृतिमा सुसज्जित भएका विशेष गरिकन धर्मरक्षक आमा समूहहरूको विशेष प्रस्तुतिमा त्यहाँका पोखराका धार्मिक सङ्घ संस्थाहरूको समेत अगुवाईमा अहिले इन्डो नेपाल पिस फाउन्डेसन लगायत विभिन्न सङ्घ संस्थाहरूको विशेष भूमिकामा यो कार्यक्रम नेपाल एवं भारतका तर्फबाट साधु सन्तहरूको सन्त समागम अथवा धर्मसभाको कार्यक्रम आयोजना गर्नको लागि अहिले हामी यहाँ चिप्लेढुङ्गाबाट प्रस्तुत हुँदै गरेको अवस्था छ। कार्यक्रमको अरू विस्तृत कार्यक्रम चाहिँ हामी केसी क्याटरिङमा पुगेर यो सभा, यो प्रभात फेरी चाहिँ सभामा परिणत हुनेछ भन्ने हामी जानकारी गराउँछौँ। धर्मो रक्षित रक्षित, हिन्दू अधिराज्य नेपालको जय होस्। हामी सम्पूर्ण वैदिक हिन्दू सनातनीहरूको जय होस्। हस् त, धन्यवाद।
भन्ने कुरा त यहाँलाई केही कुराहरू त हामीले बताएका छौँ र यसको विस्तृत जानकारीको लागि म आयोजक समितिका प्रतिनिधि हुनुहुन्छ, मैले नमन गरेँ यहाँलाई। के छ आजको यो कार्यक्रमको विस्तृत जानकारी हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्छ?
नेपाल एउटा पवित्र भूमि हो।
हजुर
यो पवित्र भूमिमा चाहिँ हामी सनातन धर्म मान्नेहरू जति छौँ र सनातन हिन्दू धर्मलाई मान्दै गर्दाखेरि यसमा चाहिँ यो एउटा पवित्र भूमि, त्यसमाथि पनि एउटा पोखरा एउटा काश्यप भूमि हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो भारत सरकारको मध्य प्रदेश सरकारका माननीय मन्त्री श्री रविकिरण साहुको जुन चाहिँ खाली खुट्टा चाहिँ तपाईँको 108 देशमा चाहिँ पवित्र जल नर्मदा माताको जललाई लिएर चाहिँ पवित्र यात्रामा उहाँ निक्लिनु भएको छ।
हजुर हजुर हजुर
यो यात्रालाई चाहिँ हामी सनातन धर्मीले धर्म मान्नेहरूले साथ दिनुपर्छ र सँगसँगै तपाईँको हामी पोखरा नै किन रोज्यौँ त भन्दाखेरि पोखरालाई भनेको चाहिँ एउटा मुक्ति क्षेत्रलाई जोड्नको लागि पोखरा एउटा ट्रान्जिट पोइन्ट हो र ट्रान्जिट पोइन्ट रहेको कारणले गर्दाखेरि पोखराबाट यहाँबाट हामीले ट्रान्जिट पोइन्ट बनाएर पोखरालाई चाहिँ पर्यटकीय सहर जुन तरिकाले पोखरा महानगरपालिकाले घोषणा गरेको छ, सँगसँगै धार्मिक दृष्टिकोणले पनि पोखरालाई चाहिँ हामीले धार्मिक क्षेत्रको लागि पनि एउटा राजधानी बनाउन सकिन्छ र यसलाई योबाट चाहिँ भारतीय लगायतका नेपाली त हुँदै हुनुहुन्छ, भारतीय नागरिकहरू पनि एकदमै बढी मात्रामा आउने यो क्षेत्र हो र उहाँहरूको पनि पर्यटकीय हिसाबले धार्मिक पर्यटकको विकासका लागि पनि हामीले यो विषयलाई चाहिँ उत्थान गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ भने सँगसँगै तपाईँको यो पोखरा जुन अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बन्न त बन्यो, तर के छ भन्दाखेरि यसलाई चाहिँ सरकारी पक्षबाट पनि यसलाई पूर्ण रूपमा चाहिँ सहयोग नभएको र अब यसलाई चाहिँ सुचारू गर्नको लागि चाहिँ हाम्रो क्याबिनेट मन्त्री जो रविकिरण साहु हुनुहुन्छ उहाँको पहलमा हामीले चाहिँ यसलाई चाहिँ सुचारू गर्नको निम्ति हामीले यसलाई यो पहली कदमको लागि पनि हामीले यो कार्यक्रमहरू आयोजना गरेका हौँ। र यस सँगसँगै हामीले उहाँहरू जति पनि भारतबाट आउनुभएको आमन्त्रित हाम्रो निमन्त्रणलाई मानेर आउनुभएको बाबाहरू जो हुनुहुन्छ, योगी बाबाहरू, जति मन्त्रीज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, साथसाथै नेपालका पनि विभिन्न हाम्रा सातवटा प्रदेशका चाहिँ आज मान्यज्यूहरू पनि आउने कार्यक्रम रहेको छ। र यो कार्यक्रमलाई चाहिँ विधिवत रूपमा चाहिँ हामीले मुक्तिनाथसम्म पुर्याउने, उहाँहरू आउनुभएको ग्रुपलाई नै हामीले मुक्तिनाथसम्म पुर्याउने र मुक्तिनाथको दर्शन गराएर यो चाहिँ यो धार्मिक पर्यटकलाई अझै विस्तृत रूपमा चाहिँ पोखरालाई चाहिँ अझै टेवा पुग्ने एउटा हिसाबले र सँगसँगै यो तपाईँको यो जुन अब मातृशक्तिहरूको पनि यो हामीले उल्लासपूर्ण रूपमा चाहिँ आज उपस्थिति गराएका छौँ। यो भनेको चाहिँ के हो भनेदेखि धर्मप्रति जुन किसिमको वितृष्णा पैदा भएको छ त्यो वितृष्णालाई मान्छेमा चाहिँ एउटा उजागर गरौँ र मानिसहरूमा चाहिँ एक किसिमले चाहिँ एउटा फेरि धार्मिक भावनालाई चाहिँ उजागर गरेर हामी धार्मिक रूपमा अगाडि बढेर देशको सेवा गर्न सक्छौँ भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
भारतबाट कतिजनाको उपस्थिति रहला?
अहिले चाहिँ तपाईँको भारतबाट तकरिबन हाराहारी 250 जना साधु सन्तहरूको उपस्थिति रहेको छ र सँगसँगै अन्य अहिले केही बेरमा अझै केही व्यक्तिहरू आउँदै पनि हुनुहुन्छ।
उपस्थिति प्रशस्त मात्रामा हुने।
हजुर हजुर,
कार्यक्रमको रूपरेखा चाहिँ के के हो?
यो विषयमा चाहिँ अब अहिले केही समयमा हामी कार्यक्रम आयोजना स्थलमै हामी पुग्छौँ र त्यही पूर्ण रूपमा चाहिँ जानकारी गराउनेछौँ। हस् त, धन्यवाद।
शुभ नाम?
म खेम तिमिल सिन्हा।
दर्शकवृन्द, हामीले भर्खरै आजको कार्यक्रमको रूपरेखा विषयमा स्पष्ट जानकारी पनि।